नमस्ते दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा है। आज फेरि काममा निस्क्यौँ अनि बिहान बिहान अलिकति मुड अफ हुन्छ कि, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ बिहान निस्किँदाखेरि चाहिँ अब हुन्छ नि एउटा जहाँ भए पनि जाऊँ भन्ने हुन्छ है। अनि त्यसपछि 18 होइन 16 किलोमिटरको आयो एयरपोर्ट है। 16 किलोमिटरको उठ्नुपर्छ तपाईँलाई कम्तीमा नि उनीहरूले कमिसन काट्छ क्या, कमिसन काट्दा 850 जति उठ्नुपर्छ हेर्नु न, अनि 600 उठ्छ क्या। मलाई थाहा थियो त्यो लङ डिस्टेन्सको गर्नुहुन्न होइन, जति टाढा गयो त्यति घाटा हुन्छ, मलाई थाहा थियो। त्यही पनि अब बिहानको एक्टिभ हो सुरुको, निस्क्यौँ न त भनेर निस्किनु खोज्यो, 600 हान्छ अनि 850 हान्ने ठाउँमा 600 हान्ने याङ्गोमा है फेरि, अनि दिक्क लाएर आउँछ क्या है। अनि बिहान बिहान अब हाँसेर खुसेर अलिकति हुन्छ नि उमङ्ग भएर काम गर्नु पाए पो रमाइलो हुन्छ। बिहान बिहानदेखि मुड अफ हुन्छ अनि काम गर्दा नि मजा नआउने। ल एयरपोर्टमा छौँ। अनि हिजो आज चाहिँ अब बिहेको लगनहरू रहेछ है, धेरै नै बिहेको लगन हुँदाखेरि चाहिँ एकदम टिप लाग्ने चान्स धेरै हुन्छ कि। हिजो पनि त्यही भएर छिट्टै 6 बजे नै 15 टिप सिधेको थियो। आज पनि त्यस्तै हुन्छ होला सायद है, किनकि आज पनि बिहेको लगन रहेछ। ल साथीहरू एकछिन है त, यहाँ ब्रेक भयो, एकदमै पिसाब लाग्यो। यो जाडो महिनाको समस्या यही हो, पिसाब लागेर मर्न आँटिसकेँ म त, सहनै नसक्ने भयो, गाह्रो छ हौ गाह्रो, त्यही ल एकैछिनमा आउँछ है त। यहाँ टोइलेटमा यहाँ नो पार्किङ हो, ट्राफिक आएर समात्न पनि सक्छ, समात्दैन समात्दैन, गाह्रो भइसक्यो, मर्न आँटिसक्यो। अब के हाम्रो एयरपोर्टबाट यहाँ हाम्रो इन्टरनेसनल एयरपोर्टबाट आइसक्यो है। अनि पहिला पहिला चाहिँ म यहाँ इन्टरनेसनल एयरपोर्टभित्र छिर्दाखेरि मैले केही पनि भन्दैन थिएँ। आजभोलि चाहिँ मैले पहिल्यै फोन गरेर भन्छु, त्यहाँ ढिलो भयो भने 60 रुपियाँ तिर्नुपर्छ, 5 मिनट कट्यो भने त्यो पैसा म तिर्दिनँ, तपाईँहरूले तिर्नुहुन्छ कि हुन्न भनेर सोध्ने बानी चाहिँ आजभोलि चाहिँ। अस्ति नै मैले एकचोटि यहाँ तिरिसकेँ कि आफैले आफ्नै गोजीबाट तिरे भएर मलाई आजभोलि चाहिँ मन लाग्दैन, किनकि यसमा पैसै पुग्ने गरी आउँदैन त होइन। हामीले 60 60 रुपियाँ तिरेर त्यो टिप गरेको भ्यालै हुँदैन क्या। अब किर्तिपुर आयो, अब यो पनि लङ डिस्टेन्सै हो, अब कतिको घाटा छ के छ हेरौँ। यो चाहिँ फेरि स्टार्ट गरेपछि मात्रै थाहा हुन्छ। अनि यहाँ हात पनि काट्यो भने हेर्नु न, यहाँ हतार हतार पिसाब लागेर है, खोइ कता गयो, यस्तो गाह्रो हुन्छ मलाई सहनै नसक्ने कि। मेरो यो एउटा जाडो महिनामा चाहिँ समस्या छ भने हेर्नु न, यहाँ हात अलिकति काटेछ, घाउ भयो है हतार हतारमा जाँदाखेरि। ठिकै छ, अब बिस्तारै जानु होला तपाईँहरू। मलाई चाहिँ यो एकदम समस्या हो, गाह्रो छ है। ल एयरपोर्टभित्र छिर्दाखेरि पनि त्यो कुरा गर्नु है तपाईँहरूले, यहाँ 60 रुपियाँ लिन्छ, 5 मिनटभन्दा ढिलो भयो भने तपाईँहरूले तिर्नुहुन्छ कि हुन्न भनेर सोध्ने हो। ओके तिर्छु भन्यो भने जाने हो है, तिर्दिनँ भन्यो भने क्यान्सल हानिदिनु है। यो मैले चाहिँ त्यस्तो गर्न थालेको छु। ल साथीहरू यतिखेर हामी किर्तिपुर चाधारे भन्ने ठाउँ आइपुग्यो है। यहाँ देख्न सक्नुहुन्छ 2 टिप गरियो, अब 1000 रुपियाँ कमाइयो है। खाना खान मन लाग्यो, तर यतातिर अब पसल छैन होला। यो चाहिँ अलिकति गाउँै जस्तो ठाउँमा आइपुग्यो। अनि एउटा के थाहा पाएँ भने आज अब तपाईँहरू भिजिट भिसामा दुबई जाँदै हुनुहुन्छ भने कृपया नजानु होला है। यहाँ हाम्रो भाइहरूको चाहिँ 2-3 महिना भएछ बिचरा, उहाँहरूलाई चाहिँ अहिले यो अस्ति जेनजी आन्दोलनदेखि चाहिँ भिसा नलाग्ने भएको रहेछ होइन, ब्यान गराएको रहेछ नेपालीहरूलाई भनौँ न। अनि प्रोसेस चाहिँ भइरहेछ अरे है, अब कहिले हुन्छ त्यो थाहा छैन, अहिलेलाई बन्द छ अरे। ल साथीहरू यो एउटा न्युज हो होइन, तपाईँहरू दुबई जाँदै हुनुहुन्छ भने चाहिँ नजानु है। अनि अब हाम्रो ट्रिप अहिले भन्दा पनि आज अब बिहेको सिजन भएर बेलुका चाहिँ अलिक मारामार हुन्छ कि है, 6-7 बजेपछि 5 बजेपछि खत्रै हुन्छ होला। बेलुका बेलुका भएपछि यो पार्टी खान जान्छ कि है, आज लगन छ नि त, त्यही भएर। ल साथीहरू एकछिनमा फेरि भेटौँला है। यो सानो न्युज जस्तै भन्दै कि अब हजुरहरूलाई फेरि जानु होला, पछि फेरि टेन्सन हुन्छ नि त होइन, भिसा लाग्दैन अरे होइन, भिजिट भिसामा, स्पेसली भिजिट भिसामा जानेहरूलाई भनेको है, वर्किङ भिसामा जानेहरूलाई त अब भिसा लागेको छ कि छैन थाहा छैन त्यो चाहिँ होइन। भिजिट भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ नजानु होला। ल अब के खाने त खै यार, हेत्तेरिका दिमाग खराब भयो त। ओहो लगुन बस पार्क।
बेला मात्रै काम खालि अन्त वर्षमा 6 महिनामा खोलेको बेलामा चाहिँ बोली लाएर कमाएर बोकेर मान्छे पाल्नु पर्छ।
ओहो ल हामी किर्तिपुर यहाँ क्रिकेट हुँदै रहेछ, खतरा बनाएर रहेछ यहाँ क्रिकेटको ग्राउन्डनिर चाहिँ। आमा, नेपालको चाहिँ जे होस् एकदम राम्रो भएछ क्रिकेटको लागि चाहिँ, अरू खेलको लागि नभए पनि। ल हेर्नु त यस्तो सजाएर मान्छेहरू कति कति यहाँ त पठाउले दिनमै 10,000 कमायो भन्थ्यो हो जस्तो यहाँ आएर बाइक राइडरहरूले क्या।
दिनमै 10,000 कमाएर भन्छ। ओहो कस्तो राम्रो देखेको। आमामा, यो किर्तिपुर ग्राउन्ड है, यो यहाँभित्र छ। आज यहाँभित्र गाडी पनि छिर्न दिएर हुन्छ। खै कसको गेम छ तपाईँहरूले हेर्नुहुन्छ बुझ्नुहुन्छ भनेर भन्नु है, कसको गेम छ आज।
मैले पनि खासै बुझ्दिनँ, मैले पनि बुझ्दिनँ।
मैले पनि बुझ्दैन के हो यो, कस्तो राम्रो लाग्यो मलाई चाहिँ सजाएर राखेको।
जुन चाहिँ अब जसले जानेको हुन्छ त्यसरी हुन्छ। अब क्रिकेट त सबैले बुझ्छन् आजकल केटाहरूले त।
हजुर
बुढापाकाले बुझ्नलाई गाह्रो थियो, हामीलाई त उनी भयो।
ल साथीहरू, यतिखेर 1600 कमाइ भयो, 3 टिप गरियो होइन, 12 बजे ठ्याक्कै है। अब यहाँ यस्तो घटना घट्यो, अब यो यता फेस देखाएर भन्छ है त। ल आज चाहिँ एकदम अब खुसी भनौँ कि निराश भनौँ कि के भनौँ है, अलिक घाम आएछ, अलि यस्तो गर्नु पर्ला है, घाम धेरै नै आएछ, ओ my God देखेन है। अनि आज अलिकति निराश भनेको के भयो भन्दाखेरि कस्तो घाम आएको यो, मलाई चाहिँ फेरि घाम आयो भने मनै पर्दैन भने। ल यतिकैसम्म, फेरि क्यामेरै छेक्दो रहेछ है। ल आज किन निराश भएँ भन्दाखेरि चाहिँ अब अस्ति नैदेखि एउटा दाइले कुरा गरेको थियो है, जग्गाको काममा पनि हिँड्छु नि त म, थाहा होला नि तपाईँहरूलाई। अब यो भिडियो चाहिँ भोलि आउँछ होला सायद होइन, अनि जग्गाको भिडियो चाहिँ अहिले बेलुकै हालिदिन्छु होला है। बेलुका हाल्यो भने पहिला जग्गाको भिडियो हेर्नु होला, त्यसपछि चाहिँ हाम्रो ब्लग चाहिँ भोलि हेर्नु है। आज पुरै लस्ट भयो अब, किनकि आज फेरि यस्तो लङ डिस्टेन्सको आयो, एकदम टाढा टाढाको, 16 किलोमिटर 14 किलोमिटर 17 किलोमिटर आयो है। अरू बेलामा यतिखेर 5 टिप हानिसक्छु भने आज जम्मा 3 टिप भएछ। आज फेरि खाना खाने ठाउँ पनि नभेटेर अघि किर्तिपुरमा खाजा खाइयो है, सेल तरकारीहरू खाइयो। खाना खानुहोस् है, सकेसम्म खाना खानु, किनकि मैले चाहिँ खाना खाएर निस्किसकेको छु होइन। आज अलिकति थोरै खाना खाइयो। अब बाबुले फेरि निस्किने बेलामा जहिले पनि किचकिच गर्छ कि बच्चाले है, रोएर हैरान दिमाग खराब गर्छ मलाई। अनि भयो के भन्दाखेरि चाहिँ यो जग्गाको कुरा अस्तिदेखि भिडियो हाल्ने भिडियो हाल्ने भनिरहेको थियो, अनि अहिले अन the spot phone गरेर बोलाउनु भयो, दिमाग खराब त्यहाँनिर भयो। अब यतातिर जग्गाको भिडियो बनाउनलाई पनि जानुपर्ने भयो होइन, 15 टिप त आज सक्दै सक्दैन, मरि गए सक्दैन। यहाँबाट एकान्त कुना गएर त्यो मान्छेलाई लिएर एकान्त कुनाबाट उहाँ नैकाप जानुपर्ने भयो क्या। नैकाप जाँदाखेरि त अब त्यही 2-3 घन्टा लाग्ला, 2-3 घन्टामा हाम्रो 5 टिप त लस्ट भयो है। साथीहरू आज एकदम पुरै लस्ट भयो। अघि बिहान पनि हाम्रो लगभग कति लस्ट भयो भन्दाखेरि 200 रुपियाँ लस्ट भयो त्यो फर्स्ट टिपमा होइन, 250 जति लस्ट भयो है। त्यसपछि आएर अर्को टिपमा 150 भयो होला। यो टिपमा चाहिँ धेरै भएन, यो अहिलेको टिपमा चाहिँ 50 रुपियाँ लस्ट भएछ होइन। अनि यस्तो पनि हुन्छ क्या, जस्तै अब यो लस्ट भए पनि बेलुकासम्म गरिरह्यो भने कभर गर्छ कि अरू अरू टिपहरूले है। जस्तै अब सानो सानो छोटो छोटो दूरीकोहरू गऱ्यो भने चाहिँ त्यसमा चाहिँ हाम्रो प्लस हुँदै प्लस हुँदै आउँछ कि, अनि त्यसरी रिकभर हुन्थ्यो होइन। आज त टिपै गर्नु पाएन, अब के को रिकभर हुनु। अब हामी जाँदैछौँ जग्गाको भिडियो खिच्न। अनि तपाईँहरूलाई एउटा स्पेसली के कुरा भन्न चाहन्छु भने, अब जग्गाको लागि चाहिँ आजभोलि ब्याङ्कले लोन दिँदैछ है। अब लोन लिन आऊ, लोन लिन आऊ भनिरहेछ होइन। लोन सोन लिएर अब जग्गा काम गर्दाखेरि एकदम राम्रो हुन्छ होला सायद है। अब हामी यहाँ नैकाप जाँदैछौँ। ल साथीहरू, आज अब तनाव भयो भनौँ कि खुसी पनि भयो नि होइन। अब उहाँ गएपछि खर्च त लिनु परिहाल्यो हाम्रो। मैले अब 5-6 हजार भनेको छु भन्नु चाहिँ, फेरि मलाई यस्तो भनिसकेपछि नि पैसा लिनलाई पनि अड लाग्छ है। अनि तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। 100% चाहिँ हुँदैन, तर बिक्ने चान्स चाहिँ धेरै हुन्छ है। 100% नै बिक्छ भन्ने हुँदैन, कतिको बिकिरहेको हुन्छ, कतिको बिक्दैन, त्यो चाहिँ ग्यारेन्टी लिन सकिन्न होइन। ग्यारेन्टीमा काम गर्नेहरू पनि छ कति साथीहरू है, उहाँहरूले चाहिँ एडभान्स 50,000 कति 1 लाख त्यस्तो एडभान्स लिन्छ होला। त्यो 6 महिनाभित्र बेच्न सक्यो भने सक्यो, सकेन पैसा फिर्ता भनेर त्यसरी गर्ने पनि छ। तर म चाहिँ गर्दिनँ। उहाँहरूले चाहिँ त्यसरी लिएर बुस्ट सुस्ट हान्ने होइन, भिडियो बुस्ट हानेर अब सकेसम्म बेच्ने, अब त्यहाँ बिचमा राख्ने दलाल भनौँ न, दलालहरूले लाएर पनि बेच्छ है उहाँहरूले चाहिँ। अब म चाहिँ भ्याउँदिनँ त्यस्तो काम गर्न होइन, म त यहाँ गाडीको काम पनि गर्नुपर्छ, किस्ता हाल्नुपर्छ। ल अब जे होस्, अब पहिला जस्तो त छैन है, पहिला जस्तो त अब हुँदै हुँदैन होला त्यस्तो खतरा क्या। पहिला त आज राखेँ भोलि नै बिक्यो, फेरि आज राखेँ भोलि नै बिक्यो, त्यतिसम्म चाहिँ नहोला। तर पनि चान्स चाहिँ छ है। अझ पनि पहिला जस्तो धेरै नबिकेन, अलिअलि अलिअलि बिक्दै बिक्दै छ होइन। अब फेरि बिस्तारै पिकअप लिनु खोजे जस्तो छ है। नबिक्नको कारणहरू के छ भने यो हाम्रो देशको राजनीति मेन भनेको राजनीति राम्रो छैन होइन। त्यही हो, राजनीति राम्रो नभइसकेपछि जे काममा पनि बाधा के, घर जग्गा मात्र होइन हरेक चिजमा बाधा पर्छ। अब चुनाव सुनाव भएर राम्रो एउटा नेताहरू आएर होइन, अब एउटा राम्रो कानुनहरू कार्यान्वयन भयो भने चाहिँ होला अबको दिनहरूमा। किनकि आजको एउटा न्युज हेर्नु भएको छ कि छैन होला है, अब यो मैले भिडियो बनाउँदाखेरि ढिलो भइसकेको हुन्छ होला जहिले पनि। न्युजमा के आएको छ भने एमाले र काङ्ग्रेस मिलेर चाहिँ संशोधन कि संशोधन भन्छ नि हो, त्यो चाहिँ पूर्ण स्थापना गर्ने भनेको थियो कि पहिलाकै सांसदहरू ल्याउने, पहिलाकै मन्त्रीहरू बन्ने भनेर गरेको थियो होइन। तर त्यसमा चाहिँ के भइदियो भने काङ्ग्रेसले चाहिँ धोका दिएर अब गयो, चुनावको लागि रेडी भएर बस्यो भनेर भनेको छ होइन। अनि एमाले पनि अब गर्नु नमिल्ने भएपछि एमाले पनि चुनावमा आउने भयो भन्ने न्युज चाहिँ आएको छ। त्यो भनेको एकदम गुड पोइन्ट हो, राम्रो है, राम्रो मान्छेलाई जिताउँ, राम्रो मान्छेलाई भोट दिनु है। अब मैले चाहिँ नढाँटी भन्दा अहिलेसम्म जन्मेर यत्रो ठुलो भयो, कसैलाई पनि भोट हालेको छैन है, अब पनि हाल्दिनँ होला सायद, मनै लाग्दैन कि, मनै पर्दैन। यस्तो मान्छेहरूलाई भोट दिएर के गर्नु है, हाम्रो कारणले चाहिँ देशलाई नराम्रो हुन्छ भन्ने जस्तो माइन्ड मेकअप हो। तर दिनुपर्छ है, भोट भनेको दिनुपर्छ, राम्रो मान्छे छान्नु है। अब यो परिचय पत्र कि के भन्छ चुनावको के त्यो बनाउनु, पत्रहरू बनाउनु टाइमै सकिसक्यो क्यारे, जतिले पनि बनाइसकेको छ उहाँहरूले दिनु, अब नहुनेहरूको आगामी वर्षमा दिनु, चुनावहरू हुँदैछ, राम्रो हुँदैछ। ल साथीहरू, राम्रो मान्छेलाई जिताउँ है, नराम्रो मान्छेहरूलाई चाहिँ चिन्नु भएको छैन होइन, राम्रोको नराम्रोको है आफूलाई थाहा हुन्छ है। नयाँ मान्छेलाई जिताउनु, नराम्रो भन्दा नि नयाँ जो आउँछ पुरानोलाई चाहिँ नजिताउनु, किनकि पुरानोले गरेर यत्रो वर्ष भइसक्यो हाम्रो देश खत्तम भएको होइन। हामी त्यसै विदेश जानु पऱ्यो होइन नि त होइन, त्यही मान्छेलाई फेरि हामीले भोट दियो भने त खत्तम हुन्छ। त्यही भएर नयाँ मान्छेलाई जिताउँ है, नयाँ मान्छेलाई जिताउँ, गर्छ गर्छ गर्दैन उनीहरूको ठाउँमा छ, तर नयाँ मान्छेलाई जिताउनु चाहिँ पर्छ पर्छ। म चाहिँ त्यही भन्छु है, तपाईँहरूले नयाँ मान्छेहरूलाई दिनु, जोसुकै आओस् नयाँलाई दिनु, गऱ्यो भने पनि ठिकै छ, अब चान्स चाहिँ दिनुपर्छ है नयाँलाई। ल अब हामी एकान्त कुना लाग्दैछौँ है, अहिले फेरि भेटौँला। जग्गाको भिडियो छुट्टै बनाइदिन्छु, मैले यसमै जोडिदिने प्लान गरेको थिएँ, तर के भयो भन्दाखेरि चाहिँ नजोड्ने प्लान भयो, किनकि यो धेरै लामो हुन्छ र मैले कोही व्यक्तिसँग मैले खर्च ल्याएको छु भने उहाँको छुट्टै स्पेसल बनाइदिनु पऱ्यो नि त होइन, राम्रो खालको बनाइदिनु पऱ्यो। त्यही भएर अब मेरो प्लान चाहिँ आज भिडियो खिच्यो भने उहाँको जग्गाको भिडियो चाहिँ आज हालिदिन्छु, यो मेरो ब्लग चाहिँ भोलि आउँछ है। ल अझै गर्छु होला म टिप, यो भिडियो सिधै छैन किनकि 12 बजी भने चाहिँ 1 2 3 बजेतिर सिद्धियो भने पनि 3 4 5 6 बजेसम्म गरेर इन्ड्राइभ गर्छु होला, आज 6 बजीसम्म गरेर घर जान्छु होला। ल हेर्दै गर्नु न है त, नयाँ अपडेटहरू आउँछ। अनि एकदम साथीभाइहरूले कमेन्ट पनि गर्नुभयो है, भिडियो ठिकै छ राम्रै छ भनिरहनु भएको छ है, सबैलाई धन्यवाद है सहयोग गरिदिनु भएकोमा है। यसरी नै साथ सपोर्ट दिनु सबैले है। ल आज हाम्रो लस्ट भइहाल्यो है, यस्तै हो, कहिलेकाहीँ घाटा पनि लाग्छ, तर घाटा लाग्दैन होला किनकि त्यो दाइले दिन्छ नि त होइन, त्यही भएर घाटा लाग्दैन होला। यहाँ डाटा अनै रहेछ क्या, अफ गर्नु पऱ्यो नि त। ल साथीहरू एकछिनमा भेटौँ फेरि। ल यहाँ हामी जाममा थियौँ भर्खरै होइन, अनि एउटा हाम्रो ब्रदरको ठ्याक्कै कमेन्ट पनि देखेँ है। अनि यो लुकिङ ग्लास चाहिँ मैले अस्ति फेरेको 500 वाला, कामै रहन्छ, बेकार रहेछ यो, हल्दै हल्दै गर्छ आफै सरेको सरे गरेर दिमाग खराब भयो, मिलाएको मिलाइ गर्नुपर्छ है। अनि ब्रदरले चाहिँ क्वेसन गर्नुभएको छ है, रिप्लाई दिनु भन्दैछु। अब मैले कति कमेन्टहरू तपाईँहरूलाई एकैचोटि त्यसमा एन्सर दिन पाउँदिनँ होला, त्यसमा चाहिँ माफ गरिदिनु है। अब एउटा ब्रदरको चाहिँ अहिले भर्खर यहाँ जाममा ठ्याक्कै हेरेँ होइन, उहाँले चाहिँ के सोध्नु भएको छ, नयाँ ट्याक्सीको नम्बर प्लेट दर्ता गर्नु मिल्दैन हो भनेर सोध्नु भएको छ होइन। त्यो चाहिँ यस्तो छ ब्रदर, अब यो नम्बर प्लेटको चाहिँ एउटा समय हुन्छ क्या खोल्ने है। पहिला पनि एकचोटि 2016 भूकम्प आइसकेपछि हो यो कुरा है। ठ्याक्कै हामीले त्यतिखेर व्यवसाय र भूकम्प पीडित भने दुईवटा आएको थियो कि त्यतिखेर, लगभग 3000वटा खोले होला नम्बर प्लेट त्यतिखेर। ठ्याक्कै यति भनेर चाहिँ थाहा भएन, जस 3000 होला। त्योभन्दा अगाडि काठमाडौँमा ट्याक्सी 2000 थियो होइन, 2000वटा थियो, अहिले 3000 थप्यो जस्तो लाग्छ मलाई है। अनि त्यतिखेर म र मामा पनि यो नम्बर प्लेटको लागि नाम दर्ता गर्नु गएको थियो होइन। अनि हामी जाँदाखेरि चाहिँ अब त्यतिखेर लाइन देख्यो क्या हामीले, धेरै लाइन देख्यो। अनि त्यतिखेर हामी चाहिँ ए छोडिदियो नम्बर प्लेट सम्बर प्लेट नलिने भनेर हामी चाहिँ आयौँ अल्छी लागेर होइन। त्यतिखेर भरे भए हामीलाई नम्बर प्लेट ठ्याक्कै पर्ने रहेछ। अनि त्यो नम्बर प्लेट मात्र भरेर बेचेको मात्र हो भने एक एक लाख फाइदा हुन्थ्यो है। त्यही भएर अल्छी नगर्नु है, कुनै काममा जाँदै हुनुहुन्छ भने अल्छी कहिले पनि नगर्नु होइन। अल्छी गर्नुभयो भने सक्यो, जिन्दगी नै लस्ट हुन्छ। त्यही भएर एकदम मेहनती, एकदम फुर्तिलो हुनु। अनि सरकारले गर्नुपर्ने कुरा गर्ने कुरा हो कि त्यो भनेको चाहिँ नम्बर प्लेटको त्यो दर्ता गर्नेहरू होइन। अब यो सिन्डिकेटको जस्तो पनि, सिन्डिकेट त भन्नु मिल्दैन होला, किनकि यसलाई ठ्याक्कै अब कस्तो हुन्छ भने अब 5000वटा ट्याक्सी कुदिरहेको छ होइन अहिले बजारमा, यति जाम छ, यति जाम छ होइन, गाह्रो छ, बाटो छैन। अब त्यही पुरानो आजभन्दा 50-100 वर्ष अगाडि बनाएको त्यो अब महेन्द्र राजाले बनायो कसले बनायो बाटोहरू होइन, त्यो बनाएकोदेखि बाटो एउटा बढाएको छैन, न बाटो छ न घाटो छ है, न केही छ है, यत्तिकै त जाम हुन्छ। त्यो पनि एउटा समस्या भयो होइन। अब नम्बर प्लेट खोल्दै ट्याक्सी निकाल्दै अनलिमिटेड निकाल्यो भने त कामै भएन नि। अनलिमिटेड भयो भने त तपाईँको काठमाडौँमा त गाडी नै भनौँ न सर्दै सर्दैन, तपाईँको घरसम्मै गाडी हुन्छ। त्यही भएर एउटा लिमिट पनि हुनुपर्छ है, सरकारले एउटा लिमिटमा टक्क यतिभन्दा निकाल्न नमिल्ने, यतिभन्दा गर्न नमिल्ने त्यस्तो पनि गरेको राम्रो हो एउटा चाहिँ है। ल यति हो, अरू त के अब जे जाने छ त्यति चाहिँ भनिदिएँ होइन, अरू केही छ भने म फेरि सम्झेर पछि पनि भन्नु होला। त्यही हो, आफूले चाहिँ गएर दर्ता गर्न मिल्दैन होइन। अनि एउटा हाम्रो कमेन्ट आएको छ, कालो नम्बर प्लेट रातो नम्बर प्लेटलाई कालो बनाउँदा कति खर्च लाग्छ भनेर छ। त्यो असम्भव कुरा हो, त्यो हुँदै हुँदैन। रातो नम्बर प्लेट भनेको कालो बनाउनै मिल्दैन है। त्यो सिधै तपाईँले कोही व्यक्तिसँग छ भने, कालो नम्बर प्लेटसँग छ भने उसँग किन्ने हो कि। यो तपाईँले अहिले हामीले कालो नम्बर प्लेटको 10 लाख तिर्छ नि, हो यो सेयर मार्केट जस्तै हो, कहिले बढ्छ 3 लाख पनि झर्छ। अब डिमान्ड हाई भयो भने अब बढ्छ होइन नम्बर प्लेटको भाउ, डिमान्ड अब भएन अब भने त्यसको भाउ घट्छ कि। अब योभन्दा 4 वर्ष अगाडि, 4 वर्ष अगाडि हो ल, कोरोनाको टाइममा पनि कुरा गरौँ न, कोरोनाको समयमा पनि यो भाउहरू एकदम सस्तो थियो अरे क्या। त्यतिखेर त मलाई थाहा भएन होइन, अब हाम्रो मामाहरूले भन्नुभएको, अरूहरूले भन्नुभएको 26को गाडीहरू त्यतिखेर 18 लाखमा पनि बेचेको अरे है उहाँहरूले। 18 लाखमा बेच्दाखेरि पनि किन्ने मान्छे थिएन अरे कि। त्यतिखेर त कोरोना भयो, अब ऋणमा लिएको हुन्छ, मान्छेहरूले तिर्नु सक्दैन, गाह्रो हुन्छ होइन। त्यतिखेर 18 लाखमा पाउँदाखेरि त मान्छेहरूले होइन त अहिले एउटा गाडीमा 8-9 लाख 10 लाख फाइदा खाइरहेछ होइन। नम्बर प्लेट पनि त्यतिखेर 3 लाखमा थियो अरे कि, अहिले 10 लाख छ, 7 लाख। कमाउनेले कमायो कि हो। यसरी धैर्य पनि गर्न सिक्नु पऱ्यो क्या, धैर्य गर्दै जानुहोस् है। ट्याक्सीमा चाहिँ कहिले पनि घाटा हुँदैन जस्तो लाग्छ है मलाई, किनकि अब मैले यो गाडी अझै 10 वर्ष बाँकी छ होइन, 10 होइन 11 होला, 11 वर्ष बाँकी छ। 11 वर्षसम्म मैले कमाउँछु कमाउँछु कमाउँछु, लास्टमा नम्बर प्लेट पनि बेच्न पाउँछ है। ट्याक्सीको फाइदा भनेको यही हो ल, सबभन्दा दामी लाग्ने चाहिँ क्या मलाई, घाटा कहिले नहुने कि, मेहनत गरेर कमाएर बस्नुहोस् होइन, अनि कमाएर टक्क पैसा पनि जम्मा भइसक्यो हुन्छ, अनि टक्क लास्टमा नम्बर प्लेट बेच्दाखेरि होइन त्यसमा पनि फाइदा। त्यो नगरेर अथवा नयाँ गाडी जुन आउँछ त्यो नयाँ गाडीमा नम्बर प्लेट हाले पनि भयो है। अनि अर्को एउटा कुरा पनि भनिदिन्छु, जस्तै तपाईँसँग 2010को गाडी छ होइन, अनि 10को गाडी भनेको छ अहिले 25 चलेछ, अझै 5 वर्ष बाँकी छ नि होइन। त्यसको नम्बर प्लेट तपाईँले काटेर म इबी लिन्छु भन्ने पनि पाइयो है, पाउनु चाहिँ पाइयो, तर त्यहाँ एउटा समस्या छ के भने तपाईँले 5 वर्षको कर कति हुन्छ होइन, त्यसमा प्लस गरेर त्यो सरकारलाई बुझाउनुपर्छ है। अनि बुझाएर बल्ल त्यो नम्बर प्लेटले चाहिँ तपाईँले नयाँ गाडी किन्न पाउनु हुनेछ है। त्यो एउटा पनि सिस्टम छ, त्यो पनि कतिलाई थाहा छैन होला है। यो मैले पनि यस्तै अब आफ्नो भेनाहरू, दाईहरू, अग्रजहरू होइन सबैसँग हाम्रो लिङ्क भएर काम गर्दै गएर थाहा भएको कुराहरू है यो। अनि मलाई अलिकति यो करहरूको यस्तो कति तिर्ने योहरू चाहिँ अलिक थाहा हुँदैन, किनकि करहरू बुझाउने बेलामा म जाँदिनँ, मेरो भेनाको गाडी टन्नै छ, भेना चाहिँ आफै जानुहुन्छ, अनि त्यतिखेर मेरो पनि लगेर तिरेर आउनुहुन्छ है। ल साथीहरू बुझ्नुभयो, बुझ्नु भएन भने भन्नु, फेरि पछि भनौँला है त। अहिलेलाई अब राम्ररी भन्दैछु भन्नु चाहिँ, अब गाडी गुडाएको बेलामा अलिकति ध्यान यता हुने भएर केही मिस्टेक छ भने चाहिँ क्षमा गर्नु है त। ल अब हामी फेरि बेलुका भेट्न सक्छौँ, हेरौँ के हुन्छ। जाँदैछु यो एकान्त कुना गएर त्यो मान्छेलाई लिएर उहाँको जग्गामा जाँदैछु। साथीहरू यहाँ अलिकति पैसाको डिस्कस परेको थियो है। अब यत्रो दिनभरि काम छोडेपछि त 5-6 हजार दिनु पऱ्यो नि भनेको, उहाँले फेरि के के को के कुरा गर्नुभएको थियो, ड्रोन सर्ट चाहियो यस्तो यस्तो भनेको थियो। पछि फेरि ल नि त ल आउनु त, तपाईँको पनि हालौँला अर्को भाइको पनि हालौँला भनेर अब के भन्नु त है। अब आज कामै बिग्रिने भयो, काममै हिँडिरहेको छु, आज नजाउँ त्यसो भए भोलि आउनुहोस् भनेर मैले हाम्रै घरको ठ्याक्कै वरिपरि नै पऱ्यो कि, त्यही भएर भोलि बिहान नै खिच्ने प्लान गरेँ मैले है। अब आजको काम पनि बिग्रिनु भयो, भोलिको काम पनि बिग्रिनु भयो, 2 दिनको काम बिग्रिनु भयो नि त। ल साथीहरू अब काममा जाँदैछु, जम्मा 3 टिप भएछ, अब 12 टिप गर्नुपर्ने छ होइन। छोटो छोटो आइदिए त हुन्थ्यो, अघिको जस्तै अब लामो लामो दोहोरीको चाहिँ नहेरौँ है, अब सक्छ कि सक्दैन हेरौँ। जाँदैछु काममा फेरि, अब उहाँलाई भोलि बिहान टाइम दिएँ मैले, के गर्नु त अब है। ल भोलि बिहान अब उहाँ आउँछ, उहाँको जग्गा चाहिँ भोलि बिहान खिचिन्छ। अब भोलि हेर्नु होला तपाईँले बेलुकातिर। कम्तीमा नै 2 घन्टा लस्ट भयो अघि है। दिमाग खराब त भयो पनि अब हिम्मत चाहिँ हारेको छैन। जस 9 बजीसम्म भयो भने गरेर पुऱ्याउँछु भन्ने छ। अहिले 2-3 किलोमिटर टाढा पनि गइरहेको छु है म, ननस्टप हानिदिनु पऱ्यो। अब आएको काम चाहिँ एउटा पनि छोड्दिनँ भन्ने भयो क्या। 15 टिप पुऱ्याउनलाई सजिलो छैन नि त होइन, गाह्रै हुन्छ। त्यही भएर अब दौडिरहेको छु, हेरौँ बेलुका अलिक ढिलोसम्म बसेर भए पनि अब पुऱ्याउनै पऱ्यो, नत्र बिजोग हुन्छ है। बिहानदेखि घाटा छ। अब त्यो दाइलाई पनि भोलि बोलाएको छ, भोलि उहाँको बनाइदिने हो। जग्गा एकदम राम्रो छ अरे, खतरा छ अरे भन्छ है। अब के छ कस्तो छ वहीँ गएर हेरौँला। हाम्रै घरको ठ्याक्क अगाडिपट्टि परेछ कि, त्यही भएर मैले अनि भोलिको प्लान गरेँ क्या। अब टाढा टाढा भयो आजै जाउँ भन्थेँ मैले होइन, अब ठ्याक्कै आफ्नै घरको अगाडि छ त होइन, त्यही भएर ल भोलि आउनु है त, भोलि भेटौँला भनेर मैले छोडेर आइदिएँ दाइलाई। त्यही हो पैसाको कुरा कि, अब पैसाको कुरा भन्दा नि ड्रोन उडाउनु पऱ्यो भन्छ। ड्रोन उडाउँदाखेरि त अब आफूसँग छैन ड्रोन, पहिला त थियो त्यो ड्रोन पनि भाइले पानीमा लगेर डुबाइदिएर ड्रोनै बिगारिदियो होइन। अब अहिले ड्रोन छैन। अब ड्रोन मगाउँदाखेरि अब के भन्नु, अब ड्रोनको ज्यालै 10,000 भन्छ। ठ्याक म त तर्सेँ है, 2-3 हजारमा लिन्छ कि भनेको त सपना मात्र रहेछ अहिले त 2-3 हजारमा त अचम्म लागिरहने। 10,000 भन्दाखेरि त कति लिन्छ हौ ड्रोनको, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्न त। 10,000 त पर्दैन होला जस्तो लाग्यो मलाई, 10,000 पर्ला र भने वा कुरा जस्तो लाग्यो। ल साथीहरू 2.5 किलोमिटर गइरहेको छु है, किनकि नछोडौँ अब आज एउटा पनि भनेर। 15 टिप भ्याउनु पर्ने छ, भर्खर 4 टिप भयो, 2 बजिसक्यो, 2 बजे 4 टिप गरेर बसिरहेको छु। ल ल सकिन्छ, सकिँदैन भन्ने हुँदैन, 10 बजे भयो भने गरिदिन्छ आज, के हो भने त अब भोलि फेरि पैसा आइहाल्छ होइन। आजको आज लस्ट भयो भने भोलि पैसा त उठ्छ नि त, 6,000 रुपियाँ मागेको छु। अब कति दिन्छ उहाँले, उहाँको विचारले हो है। म चाहिँ दान जान्न, मलाई कमिसन पनि चाहिँदैन भनेको छु मैले। अब उहाँले जेसुकै गरोस् होइन, आफू दौडेर हिँड्न रहनु पनि भ्याउँदैन। ल आफ्नो काम गर्नुपर्ने छ। ल साथीहरू अलि ढिलो हुन्छ होला एकछिन है त, फेरि अहिले फेरि भेटौँ। एउटा नयाँ अपडेट भएर आएछ है, यसरी नोभेम्बर गोल 24 भनेर आएछ। आजको चाहिँ अलिक बढेर आएछ हेर्नु त, 15 टिप गरेको 1970 अरे, अरू बेला पनि 1600 आउँछ, आज चाहिँ के हो अरे खै अचम्मै लाग्यो। यहाँ मैले गरेको 12 टिप भनेर केही पनि गर्न नमिल्ने रहेछ, यो यही होला सायद है। यसरी नयाँ अपडेट भएछ, 1600 छ। अब 7 टिप मात्र गरेको थिएन न, कस्तो तनाव छ है। सकेला भने यार, 4 बजिसक्यो, अब के गर्ने, अब ट्राई गर्ने हो, सके सकिन्छ, नसके 10 बजीसम्म भने गर्छु भन्ने प्लान हो। हेर अब के भन्दो रहेछ। बिहान चाहिँ मलाई लास्टै लस्ट भएको थियो है। ल हेर्नु है, यो अहिले चाहिँ बोनस थप्दिएको थप्दैछ है, 106 रुपियाँ थप्दैछ। अनि यसमा अर्को एक्स्ट्रा पनि आउँछ है, यो छुट्टै बोनस हो, अर्को छुट्टै। जे होस् बिहान घाटा लागेकोमा मलाई 2-3टामा बोनस आएको भएर मलाई अहिले फाइदा छ है। 12 टिप भयो, अब 3 टिप गर्नु छ। हेर्नु कति बज्यो, 7 बज्नु लाग्यो है, अलि उज्यालो धेरै भयो, 7 बज्नु लाग्यो। दुःख नगरी सुख पाउँदैन कि जिन्दगीमा, पहिला दुःख गर्नुहोस्, मेहनत गर्नुहोस् होइन। धेरै दुःख गरिसकेपछि पछि चट्ट आनन्दले बसेर खाने हो नि होइन। अहिले जति सक्छ दुःख गर्नु क्या है। ल दुःख नगरिकन चाहिँ पैसा कमाउन सकिन्न। अब 3 टिप छ, अब आज जग्गाको भिडियो खिच्न जाने भन्दाखेरि त्यता 2 घन्टा लस्ट भयो, नत्र यतिखेरसम्म घर पुगिसक्थ्यो होला। ठिक छ, अझै कुरौँ, अब 8 बजीसम्म सिद्धिन्छ होला है मेरो विचारमा चाहिँ। अब यहाँ बेको लगन छ है यो पार्टी प्यालेसतिर, आज ननस्टप लागेको लागेको छ। यो हेरिटेज गार्डन के सानेपाको यहाँनिर आइपुग्यौँ। अब बच्छ कि बच्दैन भन्ने पनि चिन्ता लाग्छ, किनकि अब सिद्धिनु सिद्धिन आँट्यो नि त होइन। अनि जब सिद्धिनलाई आँट्यो त्यतिखेर चाहिँ बसेन भने चाहिँ तनाव हुन्छ। ल साथीहरू बसौँ है एकछिन हेरौँ। दुःख गर्नुहोस् है, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, अनि जीवन एकदम उज्जवल हुन्छ, एकदम राम्रो हुन्छ। अनि यहाँ हाम्रो एउटा कमेन्ट पनि आएको छ, त्यो कमेन्टमा चाहिँ इभी गाडी लिनलाई कति पैसा डाउन पेमेन्ट गर्नुपर्छ भन्छ है। टाटाको लिने भए तपाईँलाई अहिलेको अवस्थामा 24 लाख, अनि हाम्रो अर्को के भन्छ यो भाइले चिनाएर रहेछ क्या, त्यही भएर उहाँले चाहिँ रोक्नु भयो है, ब्लग हेर्नु हुँदो रहेछ। ल भाइलाई पनि धन्यवाद। अनि के भन्दै थिएँ, टाटाको लिने भए 24 लाख अनि चाइनिज लिने भए 26 कि कति छ है, अलिकति बिर्सेँ मैले, अलि अगाडि मैले बुझेको थिएँ ब्याङ्कमा गएर। तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ ब्याङ्कमा गएर, नम्बर प्लेट सहित है, नम्बर प्लेट सहित हो यो फेरि। ल अरू केही जिज्ञासा भने कमेन्ट गर्नु, मैले यहाँ लेखेर रिप्लाई नगरे पनि भिडियोमा हेर्नु है, भिडियोमा मैले सबै कुराहरू भनिदिइरहन्छु। अब हेरौँ है त एकछिन यहाँ।
के भन्नु यस्तै हो, अब के भन्नु त यार, भाइहरूको पनि बिचरा जब हो है। अनि यहाँबाट अर्को कुरा के भन्न चाहन्छु भने है, तपाईँले दुःख मेहनत गर्नुहोस् है। यहाँ हेर्नु न, दिनभरि ज्याला मजदुरी गरेर कमाउनु नसक्ने पैसा दिन्छ है उसले। यो 15 टिप भनेको मजाले सक्छ। हेर्नु त यहाँ 15 टिपको कति छ, 1970 छ नि होइन। एउटा मान्छेले ज्याला मजदुरी गर्दा दिनभरिमा यति ज्याला पाउँदैन भने तपाईँले 15 टिप हान्नुहोस्, तपाईँलाई 2000 मजाले दिइरहेछ होइन। यो एउटा पनि खुसीको कुरा हो। 18 टिप हाने भने हुन्छ, जति हाने पनि हान्नुहोस् है, 12 टिप हाने पनि हान्नु है। एउटा ज्याला मजदुरी गर्ने मान्छेले यति पैसा पाउँदैन, तपाईँहरूले पाइरहेछ। मैले याङ्गोको गुणगान गरेँ होइन, यसमा नराम्रो कुराहरू छ, नराम्रो पक्ष छ, सबै राम्रो छ भन्न मिल्दैन। ल अहिले चाहिँ नयाँ अपडेट आएछ है, नयाँ अपडेटमा चाहिँ यस्तरी आएछ कि कङ्ग्रेचुलेसन भनेर आउँदो रहेछ है। ल हाम्रो चाहिँ 15 16 टिप 15 टिप सिद्धियो। यसरी पुरै बत्ती झिलमिली बल्ने अब नयाँ अपडेट आएछ, क्रिसमस अपडेट आयो कि है, त्यस्तो त्यस्तो लाग्यो मलाई है। विदेशी एप हो, अब यिनीहरूको त अब के के हुन्छ होला नि त होइन। ल मेहनत गर्नुहोस्, राम्रो कमाउनुहोस् है, दिनको 7000 कमाउनुहोस्, बस्नुहोस् है, आनन्द छ जे होस्। ल